केपी बा, गृहमन्त्री, पुलिसको हाकिमहरू गर्नु खोजेको के हो है तिमीहरूले? त्यहाँ जनताको छोराछोरी मारेर आफू चाहिँ राजा हो, साथी हो होइन। मैले दुःखद खबर सुनिसकेँ होइन। अघिदेखि मैले हेरेर भिडियो हेर्दै अनलाइन युट्युबमा फेसबुकमा भिडियो हेर्दै बसिरहेको थिएँ होइन। 13 वर्षदेखि 28 वर्षसम्मकोले आन्दोलन जुन जेनजीले गरिरहेछ त्यो आन्दोलनमा चाहिँ 15-16 जना जति मृत्यु भइसकेको छ नि त। यो सरकारले गर्नु खोजेको के हो त? जो मान्छे चाहिँ स्कुलको ड्रेसमा आएको छ, स्कुलको विद्यार्थी हो होइन, स्कुल कलेजको विद्यार्थी हो, त्यो विद्यार्थीलाई चाहिँ गोली हानेर हत्या गर्न खोजिरहेको छ त। सिधै छातीमा हानेर छ अरे, टाउकोमा हानेर छ अरे गोली होइन। सरकारले गर्नु खोजेको के हो रे? मैले चित्त बुझेन रे। हजार युवाहरूलाई नि कभर गर्न नसक्ने नेपाल पुलिस, नेपाल आर्मी, नेपाल सशस्त्र के कामको हो त्यो? नेपालकै जनताकै कर खाएर, जनताकै पैसा उठाएर, जनताकै छोराछोरी मारेर अब पुलिस गर्नु खोजेको के हो त? त्यो केपी बा, गृहमन्त्री, पुलिसको हाकिमहरू गर्नु खोजेको के हो है तिमीहरूले? त्यहाँ जनताको छोराछोरी मारेर आफू चाहिँ राजा हो, राजाले नै यतिको गरेको थिएन त। राजा शासनमा पनि यतिको राजाले नि के भन्ने छ भने नेपालभरिमा बस्ने सबै मेरो छोराछोरी हो भनेर नि भन्थ्यो अरे। नेपाल अहिले त छोटे राजाहरूले चाहिँ सबै जनताहरू मारेकै छ, गोली हान, विद्यार्थीलाई पनि सिधा गोली हान, रबरको गोली त युज गर्दा हुन्छ नि। अहिले के न्युज आइरहेको छ, फलामकै गोली युज गरेर मारेको छ भन्ने जानकारी आइरहेछ अरे। सरकारले गर्नु खोजेको के हो त? 15-16 जना मर्ने विद्यार्थी दाईहरूलाई, दाई दिदीहरू के के हो होइन, सबलाई हार्दिक श्रद्धाञ्जली होइन मेरो तर्फदेखि। जो जो आन्दोलनमा जानुभएको छ दाजु दिदी बहिनीहरू सबैजनालाई के भन्छु भने बिस्तारै यस्तो तोडफोड नगरी शान्तिले गरौँ आन्दोलनहरू पनि होइन। सकेसम्म तपाईँहरूले पनि सुरक्षित भएर आन्दोलन गर्नुहोला भन्दै।